उड्ने बाकस। कस्तो रमाइलो दिन, रमाइलो सडक, रमाइलो बजार, रमाइलो सुनको कौसी। पर्ख, सुनौलो कौसी। हो, त्यो त धनी म व्यापारीको घर हो। यदि मैले तिमीलाई यो कथा भनिनँ भने एकदम नोक्सान हुनेछ। होइन, यो व्यापारीको बारेमा होइन, तर उहाँ एकदम महत्त्वपूर्ण व्यक्ति हो। हेर, व्यापारीसँग यति धेरै पैसा थियो कि उसले पुरै सडक चाँदीले छाप्न सक्थ्यो। तर ऊ बुद्धिमानी र ज्ञानी मानिस थियो। उसलाई पैसा कसरी खर्च गर्नुपर्छ र कसरी बचत गर्नुपर्छ भनेर पनि थाहा थियो। व्यापारीको एउटा जवान छोरा थियो जसको नाम स्नेवन थियो। ऊ निकै अल्छी थियो, अल्छी केटो।
खाजा।
धन्यवाद। शुभ प्रभात बुबा।
शुभ प्रभात छोरा, तिमी राम्रोसँग सुत्यौ होला हैन?
हो, सुते। सुनको ओछ्यान अरू साधारण ओछ्यान भन्दा त राम्रो नै छ। भए पनि म त्यो मणिहरू त्योबाट निकाल्न चाहन्छु। मलाई तिनले घोच्छन्।
स्वेन, किन तिमीलाई मणि जडेको सुनको ओछ्यान चाहिँदैन?
के भयो त निकालेर? हामी धनी छौँ। साँच्चै आज म मेरो साथीहरूलाई एउटा पार्टी दिँदैछु। मैले एकजनाको लागि ठुलो डुङ्गा किनेर ल्याएको छु। तिनीहरू उत्सव मनाउन चाहन्छन्।
तिमीले तिम्रो साथीको लागि डुङ्गा ल्यायौ अनि तिनीहरूले तिमीलाई पार्टी दिन लगाएर रमाइलो गर्दैछन्, होइन? तिनीहरू कस्ता खालका साथीहरू हुन्?
तिनीहरूले माया गर्छन्। तिनीहरूले मलाई महान ठानिरहेका छन्।
तिनीहरू तिमीलाई तिम्रै पैसाको लागि प्रेम गर्छन्। सबैलाई खुसी पार्न बन्द गर स्वेन। अरूले तिम्रो बारेमा के सोच्छन् त्यो नसोच। के तिमी साँच्चै प्रेम गर्छौ?
ए, तर मलाई त्यस्ता कुराहरू मनपर्छ जसले गर्दा अरूले मलाई रुचाउँछ। के त्यो सही कुरा होइन?
मलाई नै थाहा छैन छोरा, म तिमीलाई के गरौँ? ल ल सुन छोरा, म तिमीलाई महत्त्वपूर्ण कुरा भन्दैछु। त्यहाँ बुइगलमा एउटा बाकस छ। त्यो साधारण बाकस होइन स्वेन। अब तिमी ठुलो भइसकेका छौ, छिट्टै नै मेरो सम्पत्तिको मालिक हुँदैछौ। त्यसपछि यो सब सम्पत्ति तिम्रो हुनेछ। आज म तिमीबाट एउटा बाचा चाहन्छु। म मरेपछि जस्तो सुकै परिस्थिति आए पनि तिमीले त्यो बाकस कहिल्यै पनि कसैलाई नदिनु। कुरा बुझ्यौ होइन तिमीले? मलाई वचन देऊ स्वेन।
हुन्छ बुवा, म वचन दिन्छु।
वर्षहरू बिते। दुःखको कुरा यो थियो कि व्यापारीको निधन भयो। स्नेवन अब हुर्किसकेको थियो। ऊ आफ्नो बुबाको निम्ति निकै दुखी भयो। छिट्टै नै उसले आफ्नो बुबाको सम्पत्तिको हकवाला भयो।
के म सबै सम्पत्तिको हकवाला भएँ?
हो स्वेन, तिमी अब उनको सम्पत्तिको हकवाला भएका छौ। यसको मतलब तिमी बाबुको सम्पत्तिको हकदार भएका छौ। यसलाई होसियारीपूर्वक प्रयोग गर्नु।
तर उसलाई ज्ञानको निकै अभाव थियो। उसले नचाहिँदो र भड्किलो तरिकाले खर्च गर्न थाल्यो। उसले हरेक दिन पार्टी दिन्थ्यो। हरेक दिन उसको घरको मर्मत हुन्थ्यो। हरेक दिन यो नयाँ देखिन्थ्यो। सबैभन्दा बहुमूल्य प्राचीन वस्तुले सजाइएको। उसका साथीहरू निकै प्रसन्न थिए, जसले गर्दा स्नेवन पनि निकै खुसी थियो। अब स्नेवन निकै धनी भएको भन्ने कुरा सबै साथीहरूलाई थाहा थियो अनि उसलाई जे मन लाग्छ त्यसमा खर्च गर्न सक्छ। तर उसका सबै साथीहरूलाई अर्को एउटा कुरा पनि थाहा थियो। स्नेवनसँग लुकेको खुबी थियो। ऊ एउटा कथावाचक थियो। उसले कसैले नसक्ने कथाहरू सुनाउँथ्यो। उसका श्रोताहरू उसको वर्णनबाट रमाउँथे।
अनि त्यसपछि आकाशले समुद्रहरूबाट र महासागरबाट सबै पानी लियो, त्यसपछि पानी पार्यो।
वाउ, एकदम राम्रो।
अति उत्तम। तिमीले झरी निम्त्याउ स्वेन।
तिमीले झरी निम्त्याउ स्वेन।
तिमीले कथावाचक भएर निकै धन कमाउने छौ साथी।
तर म पहिलेबाटै धनी छु होइन र?
हो, अवश्य नै तिमी छौ। तर यो धन सधैँ रहँदैन होइन त? के तिमीले जे खर्च गर्दैछौ त्यो कमाउनु पर्दैन र?
ए, पार्टीको मजालाई नबिगारौँ, सुरु गरौँ।
या!
हो त।
लिऊ।
ल, पार्टी गरौँ।
पार्टी गरौँ।
केही हप्तासम्म यो चलिरह्यो। हो, अरू केही हप्तासम्म मात्र, किनकि छिट्टै नै पैसा सिद्धियो। स्नेवनले महत्त्वपूर्ण सामानहरू आफ्नो खर्च टार्न बेच्न थाल्यो, तर उसले पार्टी गर्न र आफ्ना साथीभाइहरूमाथि खर्च गर्न छाडेन। अन्त्यमा यस्तो दिन आयो।
तिमी बर्बाद भयौ।
यो हुनै सक्दैन। केही पैसा पक्कै बाँकी हुनुपर्छ। प्याट्रिकले नयाँ सामानहरू मागेको छ। मैले त्यति सामान त उसको लागि पक्का किन्न सक्छु। सक्दिनँ त?
सक्दैनौ स्वेन, सबै पैसा सकियो। तिमीसँग रहेको भनेको यो गाउन, एक जोड चप्पल अनि यो पुरानो बाकस। यदि तिमीले यसलाई बेच्यौ भने पनि धेरै पैसा आउँदैन।
मेरा सबै पैसाहरू सकिए। मसँग बस्न घर समेत छैन, सुत्न खाट पनि छैन। आइया, यो के हो? साँचो? यो खाली बाकसमा साँचो छ? राम्रो। वा, के? के म सपनामा छु? के म मरेँ?
तर यो सपना थिएन, न त स्नेपन मरेको थियो। यो कुनै साधारण बाकस थिएन, यो एउटा जादुई बाकस थियो। यसले स्नेपनलाई समुद्रमाथि अनि हिमालयहरूमाथि उडायो। अन्त्यमा बाकस टर्कीहरूको जमिनमा अवतरण गर्यो। स्नेपन बाकसबाट ओर्लिन्छ अनि त्यसलाई रुखमुनि लुकाउँछ। त्यसपछि ऊ बजारतिर डुल्छ। त्यहाँ सबैजनाले गाउन र चप्पल लगाएका थिए, त्यसैले कसैले पनि स्नेपनमाथि शङ्का गरेन। केही समय घुमेपछि ऊ एउटा दरबारमा आइपुग्छ।
ओ वाउ, यो त कत्रो ठुलो घर।
घर? के तिमी यो संसारमा नयाँ हौ? त्यो घर होइन, त्यो त दरबार हो। सुल्तान र सुल्ताना आफ्नो छोरी जो राजकुमारी हुन् उनको साथ बस्छन्।
राजकुमारी?
हो त, वास्तवमा। तर सुल्तान र सुल्ताना उनको सुरक्षाप्रति निकै गम्भीर छन्। उनले कसैलाई पनि त्यति सजिलै भेट्न दिन्न।
हो र? कसलाई अनुमति चाहिएको छ?
अनि ऊ राजकुमारीलाई हेर्न गयो। राजकुमारी मस्त निद्रामा हुन्छिन्। उनी निकै सुन्दर थिइन्, त्यसैले स्नेपन त्यहाँ बस्छ। उसलाई उनी निदाएको हेर्न मन लाग्छ, तर धेरै बेर होइन।
के? को हो तिमी?
नचिच्याउ, म स्पेन हुँ। म परी हो, म त्यही हुँ। म बाकस टर्कीहरूको परी हुँ।
बाकस टर्कीको परी? त्यो के हो? तिम्रो जिब्रो लटपटियो। त्यस्तो कुरा त छँदै छैन।
तर त्यहाँ छ, म त्यही हुँ, तिम्रो अगाडि उभिरहेको।
यदि त्यो सत्य भए पनि मेरो अनुमति बिना मेरो कोठामा तिमी कसरी बस्न सक्यौ? कसरी हिम्मत गर्यौ तिमीले? तिमी जो भए पनि मतलब छैन। म तिमीलाई समात्न लगाउँछु अहिले नै, यही बेला।
नाइ, प्लिज मलाई जान देऊ, मलाई माफ गर। ठिक भन्यो, मैले त्यस्तो गर्न हुन्न थियो, दया गर।
अब बिन्ती गर्न छोड, भन तिमी यहाँ कसरी आइपुग्यौ?
म मेरो बाकसमा उडेँ चन्द्रमाबाट। त्यहाँ सुन्दर झरनाहरू छन् अनि तालहरू, ठिक तिम्रो आँखा जस्तै, जसमा तिम्रा भावनाहरू जलपरी झैँ पौडिँदै जान्छ। अनि तिम्रो निधार यो ठिक हिउँले ढाकेको हिमाल जस्तै छ। म मेरो आँखा तिमीबाट हटाउन सक्दिनँ। भन त राजकुमारी, तिमीलाई प्यारा बच्चाहरू समुद्र पारीबाट ल्याउने सारसको बारेमा थाहा छ?
साँच्चै नै तिमी निकै राम्रो कथा भन्दो रहेछौ, एकदम राम्रो।
राजकुमारी, मसँग विवाह गर्छौ?
के रे, तिमी ठिक त छौ? हामी भर्खर भेट्दैछौ।
मलाई त धेरै अगाडिदेखि भेटेका छौँ जस्तो लाग्यो।
तिमीले सपना देखेको होला, अब गइहाल।
तर किन म तिमीलाई विवाह गर्न सक्दिनँ? तिमीलाई मेरो कथाहरू मन पर्यो होइन?
मलाई मन पर्यो। बरु किन तिमी भोलि आउँदैनौ र मेरो बुवा आमालाई भेट? उनीहरूलाई कथा साह्रै मनपर्छ। मेरो बुवालाई रमाइला र आमालाई नैतिक कथाहरू मनपर्छ। यदि तिमीले त्यस्ता कथाहरू ल्यायौ भने म तिमीसँग बिहा गर्नेछु।
यो मलाई मन पर्यो। म तिमीलाई छिट्टै भेट्नेछु राजकुमारी।
स्नेपन बाकसमाथि बसेर जङ्गलतिर उड्यो। उसले पुरै दिन र रात कथा लेखेर बितायो। उसलाई यति खुसी पहिला कहिले लागेको थिएन। उसले न खायो न पियो न त सुत्यो नै। छिट्टै नै उसले सुल्तान र सुल्तानालाई भेट गर्ने दिन आयो। ऊ उत्साह र आनन्दले दरबारमा प्रवेश गर्छ। राजकुमारीले पहिला नै आफ्ना बाबुआमालाई बाकसको दूत र उसको कथाप्रतिको उत्कृष्टताको बारेमा भनेकी हुन्छिन्। तिनीहरूले एकछिन पनि पर्खिन सकेनन्।
मेरो हार्दिक अभिवादन छ सुल्तान र सुल्तानालाई।
ल ल, अब कथा भन्न सुरु गर।
कुनै समय सलाईहरू थिए।
तिमी यहाँ नयाँ देखिन्छौ। तिमी कहाँबाट आएको हो?
हामी सलाईहरू हौँ। हामीहरू ठुलो सल्लाहको रुखबाट आएका हौँ। हामीहरू धनी भन्दा पनि धनी थियौँ। हामी पुरै वर्ष नै हरियो भएर रहन पनि सक्थ्यौँ। चराहरू आउँथे र हाम्रो लागि गीत गाउनु पर्थ्यो। अनि दाउरे आएर हामीलाई मानव संसारमा ल्याउने इच्छालाई उसले रोक्न सकेन। मैले असहमति जनाइन। हामी कति शाही छौँ भनेर सबैले थाहा पाउन जरुरी थियो। परिवारको मुख्य सहयोग एउटा जहाज जसले पुरै संसार सैर गराउँछ। अनि हामीलाई यहाँ मानवमा उज्यालो ल्याउन ल्याइयो।
यो त वास्तवमा दुखद कथा हो। परिवार टुक्रिएको छ। यदि तिमी जे छौ त्यो तिमीलाई मनपर्छ भने हामीलाई रिझाउन किन खोज्दैछौ?
ओ प्लिज, सलाईको बट्टा, तिमीलाई हाम्रो ईर्ष्या लागेको छ। हामी सबैलाई थाहा छ कि अब हामी यहाँ भएकोले कसैले तिमीलाई हेर्दैन। तिमी बुढो भयौ, आगो बाल्नको लागि उनीहरूलाई तिम्रो खाँचो छैन।
मेरो जीवन पनि त्यति रोचक भएको भए सबैभन्दा मन नपर्ने कुरा भनेको तिनीहरूले मलाई सफा गर्ने तरिका हो। यो एकदम चिलाउँछ। मैले अरूसँग गरेका कुराकानीहरूमा निकै विचार पुर्याएर गर्नुपर्ने हुन्छ।
कहाँ सबै हामी जतिकै भाग्यमानी हुन्छन् त।
तिमीलाई बोलेको हेर्दा त निकै राम्रो र आकर्षक देखिन्थ्यो होला।
के रे, त्यसो नभन, त्यस्तो डरलाग्दो कुरा नगर।
उसको कुरा नसुन, त्यो अलिकति पनि डर लाग्दो छैन। हामी अति सुन्दर देखिन्छौँ।
मेरो मतलब त्यो थिएन।
अनि त्यसपछि अचानक कोठामा नोकर्नीहरू प्रवेश गर्छे। सबैजना एकैचोटि शान्त भए। उनले स्टोभमाथि एउटा भाँडो राखिन् र आगो बाल्नको लागि केही खोज्दै थिइन्। सलाईका काँटीहरू तिनलाई प्रयोग गरून् भनेर आशा गर्दै थिए, किनकि तिनीहरू हरेकलाई खुसी पार्न चाहन्थे। अनि त्यही नै भयो। उनले केही लिइन्, एकैचोटि सबै बालिन् अनि दाउरामा फालिन्। अनि मेरा ताराहरू कसरी चम्किएर बले। अब तिनीहरूले थाहा पाउँछन्। त्यसपछि तिनीहरू जले। त्यसैले शिक्षा के हो भने
तिम्रो वरिपरिकालाई खुसी पार्न आफूलाई नजलाऊ, आफू जे हो त्यही बन।
एकदमै ठिक।
एकदम राम्रो कथा सुनायौ तिमीले।
प्रभावशाली, उत्तम, एकदमै बौद्धिक। तिमी हाम्रो छोरीसँग विवाह गर्न सक्छौ।
हो हो, अवश्य नै। तयारी गरौँ, धुमधामसँग उत्सव मनाऊ।
अनि वास्तवमै उत्सव मनाइयो। पुरै सहर रातमा ताराहरू जस्तै गरी बल्यो।
ओ, उनीहरूलाई रिझाउन मैले अझै केही गर्नुपर्छ। म आकाशलाई उज्यालो पार्छु।
दुईचोटि नसोची स्नेभनले आफ्नो बाकसलाई पड्काहरूले भर्छ अनि त्यो पड्काउन निकै माथि उठ्छ। त्यो सुन्दर थियो, तर अचानक
होइन, के भयो? नाइ, मैले यो के गरेँ? अब म राजकुमारीलाई भेट्न सक्दिनँ। तिनीहरू सही थिए। आफ्नो परिवारलाई खुसी पार्न कहिले पनि आफैलाई नजलाऊ। आफू जे हो त्यही बन।
स्नेभनले एउटा महत्त्वपूर्ण पाठ सिकेको छ। उसले महसुस गर्छ कि ऊ त्यति बेला मात्रै साँच्चै खुसी हुन्थ्यो जति बेला उसले कथा बनाएर अरूलाई सुनाउँथ्यो। अरू केहीले पनि उसलाई त्यो जति खुसी दिलाएन, न त पैसाले, न त बाकसले, न त राजकुमारीले। त्यसपछि ऊ घुमफिर गर्न थाल्यो र आफूलाई सबैभन्दा के मनपर्छ त्यही गर्न थाल्यो। ऊ त्यसपछि स्नेभन बन्यो, कथा वाचक।